आदर्श मिश्रका बाबुले समयमा उपचार नपाएर निधन भएपछि बोल्न थाले कलाकार निश्चल बस्नेत। निश्चलले भने, किन समयमा उपचार दिन सक्दैन राज्यले? दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा 4 घण्टा डायलिसिस गराउनु पर्नेमा 3 घण्टा मात्रै डायलिसिस गरिएका कारण कलाकार आदर्श मिश्रले मङ्गलबार बाबुलाई गुमाएका थिए। विभिन्न अस्पताल धाएर किडनी प्रत्यारोपण गराउन माग गर्दा पनि अस्पतालले नमानेपछि विगत 4 वर्षदेखि डायलिसिस गराउँदै आएका आदर्शका बाबुले मङ्गलबार कहिले नफर्किने गरी छोडेका छन्, जसको कारण पछिल्लो बिग्रेको व्यवस्था र अस्पतालको मनपरी तन्त्र भएको आरोप आदर्शले लगाउँदै आएका बेला यतिबेला कलाकारहरूले पनि आदर्शलाई साथ दिँदै उनको आवाजमा मिलिरहेका छन्। यसैबीच आदर्शका पिताको निधनपछि निर्देशन तथा कलाकार निश्चल बस्नेतले नेपालको बिग्रेको व्यवस्थामाथि प्रश्न उठाएका छन्। निश्चलले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै भनेका छन्, सायद आदर्शले भनेको कुरा हामीले पनि सुन्नुपर्ने ठाउँमा पुर्याउन सकेको भए हामीले केही नगर्नु र अस्पताल प्रशासनले केही नगर्नुमा धेरै फरक पर्छ। डायलिसिस समयमा गर्न नसक्नु भनेको चाहिने समयभन्दा थोरै गर्नु भनेको बिरामीको ज्यानको माया मार्नु सरह हो। मेरो घरमा पनि डायलिसिसको बिरामी हुनुहुन्छ, कति कठिन हुन्छ थाहा छ मलाई। सायद त्यो बिग्रेको मेसिन समयमा नै बनाउने प्रशासन भएको भए सायद कोभिड मात्र होइन अरू रोग पनि छ जसले अप्ठ्यारो परिरहेको छ भन्ने हाम्रो हेल्थ सिस्टमले पहिले नै बुझेको भए आज उसलाई सहानुभूतिको आवश्यक पर्ने थिएन होला। हाम्रो गैर जिम्मेवार नेतृत्वको बिग्रेको व्यवस्थापनको कारण कयौँ यस्ता घटना घटिरहेका छन्। डर लाग्छ हामी पनि कहिले यही व्यवस्थाको शिकार हुन्छौँ भनेर। त्यस्तै चर्चित नायिका निता ढुङ्गानाले पनि आफ्ना साथीहरूका बाबुले पनि कोरोनाका कारण समयमा उपचार नपाउँदा अल्पायुमै नै सधैँको लागि छोडेर जानु परेको आरोप लगाएकी छिन्। कलाकार तथा ज्योतिषी हरिहरका बाबुको मङ्गलबार कोरोना सङ्क्रमणपछि मृत्यु भएको थियो। उनको मङ्गलबार नै दाह संस्कार गरिएको।
कमेडियन आदर्श मिश्रले वीरगञ्जको नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पतालको लापरवाहीले आफ्ना पिता विनोद मिश्रको ज्यान गएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै उनले दुई अस्पतालको लापरवाहीले बुवाको ज्यान गएको आरोप लगाएका हुन्। बाबा अब हुनुहुन्न अनि मेरो बाबाको अवस्था यस्तो हुनुको पुरै जिम्मेवार म नेसनल मेडिकल कलेज एनएमसी र नारायणी सरकारी अस्पताललाई दिन्छु, किनभने बाबालाई 2 हप्ता अघि डायलिसिसका लागि लैजाँदा SpO2 oxygen saturation 90 छ, तपाईँको डायलिसिस यहाँ हुँदैन भनेर अस्पतालबाट निकालिदिएको हो। उनले भनेका छन्, 4 वर्ष मेरो बाबाले एनएमसीमा डायलिसिस गराउनु भएको हो। डायलिसिस बाबत 3500 सरकारबाटै तिनीहरूले उठाएको हो। कमाउने बेला तिमीहरूले कमाउने, बिरामीले गाह्रो भएको बेला धपाइदिने। त्यहाँ मेसिन र डायलोजर केही पनि काम लाग्दा छैनन्। एनएमसीको डायलिसिस मेसिन लगायतको कन्ट्र्याक्ट लिएको नेफ्रो प्लस भारतीय कम्पनीले पैसा बचाउन धाँधली गरेको पनि उनले आरोप लगाएका छन्। गत वर्ष नारायणीमा कोभिड वार्ड बनाउँदा त्यहाँको डायलिसिस बिरामीलाई एनएमसीमा सिफ्ट गरिएको थियो। एक महिनाभित्र 5 जना बिरामी मरेका थिए डायलोजर मेसिन नफेरेर। नेफ्रो प्लसले पैसा बचाउन अत्यन्तै धाँधली गरिरहेको छ, उनले भनेका छन्। एनएमसी अस्पताललाई गत वर्ष केन्द्रबाट 20% बेड कोभिड संक्रमित बिरामीका लागि छुट्याइदिनु भनेर निर्देशन आएको थियो। तर एनएमसीले म केन्द्रको आदेश मान्दिनँ भन्यो, किनभने एनएमसीको फाउन्डर बसरुद्दिन अन्सारी हो अनि बसरुद्दिन अन्सारी लास्टै नै पावरफुल मान्छे हो। उहाँको गुन्डागर्दी अति नै धेरै चल्छ। उहाँलाई केयरमेट गर्ने कोही पनि छैन। बसरुद्दिन यति पावरफुल मान्छे हो कि गत वर्ष केपी ओलीको मृगौला प्रत्यारोपणमा जति पनि खर्च भएको हो व्यक्तिगत रूपमा सबै बसरुद्दिनले बेहोरेको हो। एनएमसीको गुन्डागर्दीले आफूले बुवा गुमाउनु परेको उनको आरोप छ। अब हुनुहुन्न मेरो बाबा आज, यसको कुनै सुनवाई छैन, कोही पनि माथि छैन, छानबिन हुन्छ हुँदैन। काठमाडौँबाट आएर त एउटा मेडिकल कलेज चलाउनलाई काठमाडौँबाट आएर एउटा मेडिकल कलेज चलाउनलाई योग्य छस् कि छैनस् भनेर चेक गर्ने पनि कोही छैन। उनले भने, पैसा मात्रै भएर हुन्छ, पैसा मात्र हुने भए त पैसैको त्यस्तो कमी थिएन मलाई, मान्छे हुन्थ्यो अहिले मेरो घरमा नि। नारायणी अस्पतालले यस्तो बेलामा प्रतिशोधको कार्ड खेलिरहेको छ। नारायणी अस्पतालले के गरिरहेको छ भने यदि एनएमसीले आफ्नो बिरामीको डायलिसिस आफै गर्दैन भने हामी किन गर्ने? एनएमसीको नर्सको लापरवाहीलाई पनि उनले भिडियोमा उल्लेख गरेका छन्। एउटा मेसिन बिग्रिँदा त्यहाँ काम गर्ने नर्स दिदीले फोन गरेर भाइ दुवै मेसिन बिग्रियो भनेर अफवाह फैलाउनेलाई कारवाही हुने कि नहुने?
भाइस सूचना नै निकालिसक्यो, सूचना त आएकै थिएन उनी भन्छन्। डाक्टरले ब्रेनमा युरिया पुगिसक्यो, 4 घन्टा डायलिसिस गरिदिनु भन्दाखेरि डाक्टरको अगाडि 4 घन्टाको समय सेट गर्ने अनि डाक्टर गइसकेपछि 3 घन्टा बनाइदिने। त्यसलाई दिदी हजुरलाई छिटो घर पुग्नु थियो होला, तर कोही मान्छे घर पुगेनन् तपाईँको 1 घन्टाको हतारले गर्दा। रातभरि डाक्टरलाई गुहार्दा पनि बुवा बचाउन नसकेको आदर्श बताउँछन्। बाबालाई बचाउन सकिन्थ्यो होला, गलत निर्णय लिए होला, काठमाडौँ लिएर जानुपर्ने थियो होला। भरतपुर अस्पतालमा रातभरि डाक्टरलाई 105 ज्वरो छ सर, बाबालाई होस छैन सर भनिरहेँ। अवरुद्ध गलामा अस्पतालको समय उनी सम्झन्छन्। उहाँले एसपिओ ठिक छ, भाइटल्स ठिक छ भन्नुभयो। आइसियुमा राखिदिनु न सर भन्दा भन्दै बिहानको 10 बजे बुवा बित्नुभयो। एसपिओ 2 मात्र ठिक भएर यदि कोभिडको उपचार हुने भए त अक्सिमिटर लिएर म पनि डाक्टर हुन्थेँ नि सर, किन स्ट्यान्डअप गरिरहन्थेँ। किडनी फेल भएको अवस्थामा पनि बुवा मिश्रले नवल विद्यालय सुविधायुक्त बनाएको उनको दाबी छ। त्यसैले उनी प्रधानमन्त्री केपी ओलीलाई कुर्सी छाड्न चुनौती दिन्छन्। केपी ओलीले त छोडिदिए पनि हुन्छ कुर्सी। मेरो बाबा हप्ताको 2 दिन डायलासिस गराउन स्कुटर पछाडि बसेर गएको हो।